आदरणीय दर्शकवृन्द नमस्ते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसद विघटन गर्ने जुन सिफारिस भएको छ, त्यो सिफारिसपछि राष्ट्रपतिले त्यसलाई सदर गर्नुभएको छ। यसरी संसद विघटनको इस्यु अहिले निकै चर्काचर्की र तातो बहसको रूपमा उत्रिरहेको अवस्था छ। केही मान्छेहरूले केपी शर्मा ओलीले गरेको संसद विघटन संवैधानिक छ भनिएको छ भने केही मान्छेहरूले यो चाहिँ असंवैधानिक छ भन्ने विवाद चलिरहेको छ। आज हामी यी र यस्तै विषयहरूमा छलफल गर्नको लागि संविधानविद डाक्टर रुद्र शर्मालाई हामीले यहाँ निम्ताएका छौँ। रुद्रजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार ठिक छ, ठिक छ।
के गर्दै हुनुहुन्छ आजकल तपाईँ?
आजकल लेखपढ गर्ने, अदालतमा जाने, त्यस्तै त अनि नियमित काम।
अब यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने जुन निर्णय गर्नुभयो र त्यो निर्णयलाई राष्ट्रपतिले पनि अहिले सदर गर्नुभएको छ र संसद अहिले विघटन भएको अवस्थामा छ।
हजुर गर्नुभयो।
के छ यो संवैधानिक असंवैधानिक भन्ने व्यापक तपाईँहरू वकिलहरूको बिचमा केही वकिलहरू संवैधानिक छ भन्छन्, केही वकिलहरू असंवैधानिक छ भन्छन्, के छ तपाईँको विचार, के छ यसमा?
यो असंवैधानिक छ, यो संविधानसँग मिल्दैन। प्रधानमन्त्रीले संविधान विपरीत सिफारिस गर्नुभयो, त्यसलाई राष्ट्रपतिले पनि एप्रुभ गर्नुभयो, राष्ट्रपतिले पनि गल्ती गर्नुभयो, प्रधानमन्त्रीले पनि गल्ती गर्नुभयो, दुईजनाले गल्ती गर्नुभयो। यो कुरा असंवैधानिक छ।
अब तपाईँ आज संविधानविद, कानुनविद होइन, तपाईँ लामो समयसम्म कानुनको क्षेत्रमा पनि बहस पैरवी गर्दै आउनु भएको छ होइन।
हजुर,
अब यो विषय अहिले अदालतमा पनि विचाराधीन अवस्थामा छ। अब अदालतले के डिसिजन गर्छ अहिले हामी त्यतापट्टि छलफल नगरौँ होइन।
गर्दैन।
अब हामी अहिले विशुद्ध के यो निर्णयको बारेमा के कति कारणले असंवैधानिक छ, आज कन्स्टिट्युसनल एक्सपर्ट संविधानविदको हिसाबले तपाईँले यसलाई चाहिँ हामी छलफल गरौँ।
हजुर,
र तपाईँले यो कदमलाई यदि असंवैधानिक भन्नुहुन्छ भने यो कसरी असंवैधानिक छ? किनभने केपी शर्मा ओलीले के भन्नुभएको छ भने मैले चाहिँ नेपालको संविधानको धारा 76 बमोजिम, 76(1) र 7 बमोजिम मैले यो कदम अथवा संसद विघटन गर्ने अधिकार मलाई छ र मैले त्यही धारा प्रयोग गरेर चाहिँ यो विघटन गरेको छु भनेर उहाँले भन्नुभएको छ भने यो कसरी तपाईँले धारा 76लाई कसरी व्याख्या गर्नुभएको छ?
यो धारा 76ले प्रधानमन्त्रीलाई सिफारिस गर्ने अधिकार दिएकै छैन। यो संविधानमा संसद विघटन सम्बन्धी जम्मा दुई ठाउँ उल्लेख छ। एउटा धारा 76, धारा 85, अर्को एउटा धारा चाहिँ 76को 7, होइन? धारा 76को 1 र 7 बमोजिम संसद विघटन गरिएको भन्ने राष्ट्रपतिबाट को कार्यालयबाट आएको सूचनामा उल्लेखित छ, होइन? अब यो धारा 76(7लाई चाहिँ एउटा कपटपूर्ण तरिकाले प्रधानमन्त्रीले चाहिँ नि प्रयोग गर्नुभएको छ। He is not honest on this, होइन? संविधानले उहाँलाई त्यो अधिकार नै दिएको छैन। अब यसको व्याख्या तपाईँले भन्नुभयो, यो व्याख्या गर्दाखेरि चाहिँ यसको चाहिँ नि आधार, कारण, स्रोत, यसको जुरिस्प्रुडेन्स सबै कुरा होला, त्यसमा लामो व्याख्या होला। अब तपाईँको यो समयमा त्यो सम्पूर्ण व्याख्या गर्न सकिएला नसकिएला, तर एउटा चाहिँ नि संविधानको धारा मात्रै पढ्दाखेरि पनि एउटा चाहिँ नि प्रश्न,
होइन, हामीलाई एउटा कुरा प्रश्न भन्दैन, कुन धारा बमोजिम, संविधानको कुन धारा बमोजिम यो असंवैधानिक छ, यो चाहिँ क्लियर भन्नु न।
यो धारा 7 बमोजिम, 76(7 बमोजिम नै असंवैधानिक छ नि। किन भन्नुहुन्छ भने धारा 7मा के छ भन्नुहुन्छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्री भनेर यो भनेको छ। भनेपछि ए धारा 7 76(7 जो छ नि, धारा 76(7ले धारा उपधारा 5लाई कोट गरेको छ।
अब
हेर्नुहोस् है, उपधारा 5ले उपधारा 3 र 4 र 2लाई पनि कोट गरेको छ। त्यसकारणले प्रधानमन्त्रीले के गर्नुभयो भने यो धारा 76(7 बमोजिम विघटन गर्ने भन्नुभयो, राष्ट्रपति सिफारिस पनि गर्नुभयो, तर
ठिक छ, त्यो राष्ट्रपतिको बारेमा हामी अहिले छलफल गरौँ, अहिले प्रधानमन्त्रीको सिफारिसको बारेमा कुरा गरौँ न।
प्रधानमन्त्रीको सिफारिस धारा 7
भनेपछि
उहाँले कम्प्लिट नै पढ्नु भएन।
तपाईँको भनाइ चाहिँ के हो भने संविधानको धारा 76को 7 बमोजिम प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन।
होइन, प्रधानमन्त्रीलाई संसद विघटन अधिकार गर्ने अधिकार छ, तर कसरी छ? संविधान बमोजिम छ, प्रधानमन्त्रीको इच्छा बमोजिम छैन।
भनेपछि प्रधानमन्त्रीले अहिलेको संविधान अनुसार, नेपालको संविधान अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्छ, त्यो कुरामा विवाद छैन।
सक्नुहुन्छ? छैन।
तर अहिले जुन विघटन गर्नुभएको छ धारा 76(7 प्रयोग गरेर, त्यो चाहिँ उहाँले गर्न पाउने अधिकार छैन।
होइन, यसमा प्रश्न हुनुहोस्, प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा संविधानमा उल्लेख छ, अहिलेको पनि छ, पहिलेको पनि छ, तर त्यो कसरी? संविधान बमोजिम।
ठिक छ, हामी संविधानमै आउन, धारामै छलफल गरौँ न।
प्रधानमन्त्रीलाई लाग्यो म विघटन गर्छु, त्यसरी होइन।
होइन रुद्रजी, अहिले संविधानमै आउँ हामी। जस्तो अहिले धारा 76कै हामी व्याख्या गरौँ न, त धारा 76मा 7 छैन भने तपाईँले जुन भनिरहनु भएको छ नि, किन छैन त्यो चाहिँ मलाई बताउनु न।
हो, त्यसलाई होइन, धारा 76(7) मा प्रधानमन्त्रीले सिफारिसमा संविधान यो संसद विघटन गर्ने कुरा त्यो शब्द उल्लेख छ। तर कसरी छ भन्दाखेरि संविधान बमोजिम, नोट गर्नुहोस् है, संविधान बमोजिम भने धारा 76(7) बमोजिम।
भन्नु नि त, कुन संविधान संविधानको धारा भन्नु न।
धारा 76(7) को प्रयोग कसरी हुन्छ भन्दाखेरि धारा 76(7) को प्रयोग कसरी हुन्छ भने जब धारा 76(5) चाहिँ नि फेल भइसक्यो, त्यसको प्रयोग भइसकेको हुन्छ।
हो, त्यो भन्नु न हामीलाई, त्यो चाहिँ बताउनुहोस् न।
किनभने धारा 76(7) ले धारा 76(5) को उपधारा 5 कोट गरेको छ नि त, त्यस कारणले त्यो बाटो कस्तो भने 4ले फेरि 5
5ले फेरि 4लाई गरेको छ, 4ले 3लाई गरेको छ, 3ले 2लाई गरेको छ, 2ले फेरि 1लाई गरेको छ के?
भनेपछि यो धारा 76 चाहिँ के भने समग्रमा बुझिनुपर्छ। अब त्यही प्रधानमन्त्रीले फ्रड अन the कन्स्टिट्युसनप्रति उहाँ इमान्दार हुनु भएन, प्रधानमन्त्रीले संविधानप्रति धोकाधडी गर्नुभयो, कपटपूर्ण काम गर्नुभयो, उहाँ is not honest on the constitution भन्ने कुरा चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ भन्नुहुन्छ भने उहाँले यो चाहिँ नि धारा 76(7) ले आफ्नो इच्छा बमोजिम पढ्नुभयो, संविधान बमोजिम यसलाई पढ्नु भएन। किनभने प्रधानमन्त्रीले अब त्यसपछि अर्को उहाँले के उहाँले
अनि त्यही त के गर्नु पर्थ्यो भन्नु नि त, उहाँले गर्नु पर्थ्यो कि के? उहाँ त प्रधानमन्त्री हो देशको, होइन?
गर्नु पर्थ्यो
हो, उहाँ यो संविधानकै धारा 76(1) बमोजिम उहाँ प्रधानमन्त्री हुनुभएको छ। अब उहाँले गर्नुपर्ने चाहिँ के थियो भन्नु नि त?
भन्नुभएको छ, उहाँले गर्नु होइन, उहाँले गर्नुपर्ने त के भने 76(1) बमोजिम उहाँ प्रधानमन्त्री हुनुभएको छ, उहाँले होइन, उहाँले तपाईँले गर्नुपर्ने के भन्नु, उहाँले के गर्नु पर्थ्यो, 76(1) बमोजिमको कम्फर्टेबल मेजोरिटीको प्रमाण प्रधानमन्त्री भएकोले त्यही अनुसार उहाँले चलाउनु पर्थ्यो, चलाउनु भएन।
7 प्रयोग गर्दाखेरि उहाँले के गर्नु पर्थ्यो? अब उहाँले गर्नुपर्ने के? 7 प्रयोग गर्नलाई के चाहिँ गर्नु पर्थ्यो विघटन गर्नलाई? होइन, त्यो त आइसक्यो नि सर।
अनि अब उहाँले संसद विघटन गर्छु भन्नुभयो, विघटन गर्नलाई धारा 7 प्रयोग गर्नुभयो, उपधारा 76(7) प्रयोग गर्नुभयो, तर धारा 7लाई चाहिँ उहाँले संविधान बमोजिम उहाँले धारा 7 प्रयोग गर्नु भएन।
उहाँले सुन्नु न, उहाँले हो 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 हो, अब त्यो गलत भयो भने तपाईँले रुद्रजी सुन्नु न, तपाईँले अब उहाँले गर्नु पर्थ्यो के त?
कसरी गर्नुभयो भन्दाखेरि गर्नु पर्छ, संवैधानिक हुँदैन थियो
कसरी संवैधानिक हुन्थ्यो मलाई बताउनु न त त्यो। ल, तपाईँ अहिले भन्दै हुनुहुन्छ उहाँलाई विघटन गर्ने अधिकार चाहिँ छ,
उहाँलाई होइन, प्रधानमन्त्रीलाई छ, प्रधानमन्त्रीलाई छ, संविधान बमोजिम छ।
त्यही त प्रधानमन्त्रीलाई भने प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार चाहिँ छ, तर अब संविधान बमोजिम छ, तर कसरी विघटन हुन्थ्यो त्यो भन्नु नि त।
कसरी भन्नुहुन्छ भने धारा 7 उहाँले साइड गर्नुभएको छ नि, त्यो धारा 7 को उहाँले मिसयुज गर्नुभयो। कसरी मिसयुज गर्नुभयो भने धारा 7 को प्रयोग गर्नुभन्दा पहिला धारा 5 मा जान्छ
हो, त्यो हो, त्यो बताउनु न त। हो,
होइन, धारा भनेको 76(7), 76(7) प्रयोग गर्नुभन्दा पहिला के एक्टिभेट हुन्छ भन्दाखेरि 76(5) एक्टिभेट हुन्छ। उहाँले त्यसलाई गर्नु भएन, 76(5) लाई उहाँले देख्नु भएन होइन, उहाँले के 76(5 76(7) लाई आधा अवधि पढ्नुभयो, आफ्नो इच्छाअनुसार पढ्नुभयो, आफ्नो स्वार्थमा पढ्नुभयो र देशलाई भ्रममा पार्नुभयो होइन, र अनैतिक काम गर्नुभयो। र के गर्नुभयो भने धारा 76(7) लाई यसरी पढ्नुभयो कि भन्नु भने धारा 76(7) नै लेखेको छ नि उपधारा 5 बमोजिम भनेर पहिले लेखेको छ नि। धारा 76(7) मा के लेखेको छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्री भनेर लेखेको छ।
अब 5मा के भनेको छ ल भन्नु त?
उपधारा 5 इन्भोक हुनु पर्यो पहिला। अब उपधारा 5 मा के लेखेको छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वास मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपति त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
अनि के भन्छ 5 पढ्नु न। भनेपछि 5ले पनि फेरि उपधारा 2लाई पठायो, 2मा के छ हेर्नु, 2लाई के भन्छ भन्नु त?
अनि यहाँ के 5ले 2ले के भन्छ भन्नुहुन्छ भने 2ले उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूले समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य राष्ट्रपतिले नियुक्त गर्नुभयो। 2ले के भन्छ भने एउटा प्रधानमन्त्री असफल भयो, कुनै प्रधानमन्त्री असफल भयो, सकेन, नियुक्ति असफल भयो, नियुक्ति हुन सकेन होइन, फेल भयो
भनेपछि प्रधानमन्त्री नियुक्ति हुन सकेन भने भन्नु न, असफल भन्नाले पार्लियामेन्टले प्रधानमन्त्री दिन सकेन भने एक बमोजिम दिन सकेन।
होइन। यसलाई यसरी भन्नुहोस्, त्यो वर्ड यहाँ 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 भएको वर्ड भन्नु न।
सुन्नु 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 न, सुन्नु सर, हामी 76मै अहिले सीमित रहौँ, किनभने 76 1ले के भन्छ, 2ले के भन्छ, 3ले के भन्छ, 4ले के भन्छ, 5ले के भन्छ भन्नेतिर हामी जाउँ न, होइन? अब केपी शर्मा ओली त यो चुनाव जितेर भनौँ नेपाल कम्युनिस्ट पार्टीको चुनाव भयो, चुनाव जितेर पार्टीले बहुमत ल्यायो, उहाँलाई संसदीय दलको नेता बनायो र धारा 76(1) बमोजिम यो देशको प्रधानमन्त्री हुनुभयो, होइन?
प्रधानमन्त्री हुनुभयो, त्यो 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 थियो भनौँ न, अब हुनुहुन्न, त्यो थियो, त्यो थियो,
अहिलेको अवस्था उहाँ छ, उहाँको स्ट्याटस त त्यो हो नि, किनभने होइन सुन्नु न, त्यो स्ट्याटसमा अहिलेको प्रधानमन्त्री केपी ओली त्यो स्ट्याटसमा हुनुहुन्थ्यो, होइन?
हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
अब उहाँले के गर्नु भने त्यो स्ट्याटसमा हुँदाहुँदै अब एकैचोटि उहाँले संसद विघटन गर्नुभएको छ, के भनेर विघटन गर्नुभएको छ भने धारा 7 प्रयोग गरिदिनु भयो।
धारा 7लाई उपधारा 7लाई प्रयोग
अब तपाईँ के भनिरहनु भएको छ भने उहाँले 2, 3, 4, 5 प्रयोग गरेर अथवा 5 मात्रै प्रयोग गरेर, अब के भन्न खोजेको तपाईँले?
होइन, मैले भन्नु के भने उहाँले संसद विघटन गर्दाखेरि राष्ट्रपतिले के सिफारिस गर्नुभयो भन्दाखेरि धारा 7 बमोजिम भन्नुभयो। म एक बमोजिमको प्रधानमन्त्री 7 बमोजिमको चाहिँ नि अनुसार म विघटन गर्छु भन्नुभयो।
हो बुझेँ, त्यो त तपाईँ
तर 7मा जानुभन्दा पहिला त तपाईँ 5मा जानुपर्छ नि त।
हो मैले बुझेँ, तपाईँ सुन्नु न, त्यो पढिसक्यो एकछिन, त्यो पढ्नु भयो तपाईँले पढ्यो, अब मैले तपाईँ सुन्नु त्यो मैले बुझिसकेँ तपाईँलाई।
उपधारा 5मा प्रधानमन्त्री त्यस कारणले गर्दा त्यसमा उहाँ जानै जानु भएन।
अब उहाँले तपाईँले भनेकै कुरा के छ भने यो संविधान बमोजिम नै 5 कतिखेर एक्टिभ हुन्छ भने एक बमोजिम प्रधानमन्त्री बन्न सकेन भने 76 1 बमोजिम, 76 2 बमोजिम हुन सकेन भने 76 3 बमोजिम हुन सकेन भने 76 4 बमोजिम हुन सकेन भने 76 5 बमोजिम हुन सकेन भने अनि 5 एक्टिभ हुने हो के?
होइन, त्यो होइन।
किन होइन?
प्रधानमन्त्रीले अहिले के सिफारिस गर्नुभएको छ? 7 बमोजिम होइन, 7 बमोजिम उपधारा 76 7 बमोजिम म विघटन गर्छु भन्नुभएको छ भने 7 नै हेर्नु पऱ्यो नि त।
हो
उहाँले चाहिँ नि उपधारा चाहिँ नि 76 7 बमोजिम विघटन गर्छु भन्छ, तपाईँले 2 हेरेर 3 हेरेर त भएन नि त। तपाईँले त्यही हेर्नु पऱ्यो। राष्ट्रपतिको सूचनामा त्यही छ।
हो
राष्ट्रपति महोदयले के भन्नुभएको छ भने उपधारा संविधानको 76 7 बमोजिम विघटन गरेको भन्नुभएको छ होइन। तर 76 7 कति बेला इन्भोक हुन्छ, कति बेला एक्टिभेट हुन्छ? जति बेला 76 5 को चाहिँ नि कोर्स पुरा हुन्छ होइन।
हो मैले तपाईँलाई यहीँनिर भन्न खोजेको कि ल एकछिन ल 7 तपाईँलाई म तपाईँलाई 7
76 5 को कोर्स कति बेला पुरा हुन्छ? जब 2 3 को हुन्छ। त्यस कारणले त्यो बाटोमै जान सक्नुहुन्छ। जब के हुन्छ भनेदेखि तपाईँले चौथो तलामा पुग्नुभन्दा पहिला त पहिलो दोस्रो तला पुग्नु पऱ्यो नि, त्यो नै भयो।
ओ रुद्रजी कन्फ्युजन इन सुन्नु न रुद्रजी, कन्फ्युजन यिनीहरू छ, तपाईँलाई म भन्छु है त, साथै पढेर सुनाउँछु। उपधारा 5 बजे नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्नेछ भन्ने व्यवस्था छ कि। अब तपाईँ के भन्दै हुनुहुन्छ भने उपधारा 5 बमोजिमको कुरा यो 7ले भनेको हुँदाखेरि होइन, उपधारा 5ले के भन्छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्री उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्न सक्नेछ। अब मैले तपाईँलाई के भन्न खोजेँ भने नि, यहाँनिर प्रष्ट कुरा के बुझ्नुपर्छ भने रुद्रजी तपाईँले पनि, यो प्रधानमन्त्रीले आजको प्रधानमन्त्री केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ उपधारा 1 बमोजिम संसदको विश्वासको मत लिएर बहुमत लिएर प्रधानमन्त्री बन्नुभयो भने त्यो कुरा त विवाद छैन होला, छ हो।
छैन छैन छैन
अब प्रधानमन्त्री के भनिरहनु भएको छ केपी शर्मा ओली भने मसँग त अलरेडी 2/3 मेजोरिटी पनि छ होइन, म 2/3 लगभग 2/3 भनौँ न, त्यो अनुसारको म एक बमोजिम प्रधानमन्त्री नियुक्ति भएको छु, मलाई विश्वास अविश्वासको मतको कुरै छैन यहाँ, म किन त्यो टेस्ट गर्न जाने? म एक बमोजिमको प्रधानमन्त्री भएको कारणले गर्दाखेरि मेरो बारेमा कहीँ पनि क्वेसन उठेको छैन होइन, अविश्वासको कुरा पनि उठेको छैन होइन। त्यस कारणले गर्दाखेरि मैले काम गर्न सकिनँ भन्दा पनि मलाई मेरो पार्टीले काम गर्न दिएन, सकिनँ पनि भन्नुभएको छैन उहाँले। उहाँले अस्ति आफ्नो देशको नाममा सम्बोधन गर्नुभएको छ, मलाई पार्टीले काम गर्न दिएन, त्यस कारणले गर्दाखेरि मलाई संविधानले राइट दिएको छ संसद विघटन गर्न सक्ने, त्यो भएर मैले गरिदिएँ भन्ने छ कि
छैन छैन। संविधानले उहाँलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। तपाईँ यसलाई कसरी प्रस्टाउनुहोस् भन्दाखेरि तपाईँ एकचोटि तपाईँ यो 47 सालको संविधान हेर्नुहोस्।
होइन? तपाईँले भनेको जुन
47 सालको संविधानको धारा चाहिँ 74 के अरे 53(4) के थियो भन्नुहुन्छ भने 53(4) के थियो भने श्री 5बाट प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन गर्न सकिबक्नेछ। त्यसरी प्रतिनिधि सभा विघटन गरिबक्सदा 6 महिनाभित्र नयाँ प्रतिनिधि सभाका लागि निर्वाचन मिति समेत तोकिबक्सनेछ। 47 सालको संविधानमा के थियो भन्दाखेरि एउटा मात्रै प्रिकन्डिसन थियो। तपाईँले अघि भनेको जुन कन्डिसन आयो, प्रधानमन्त्रीलाई काम गर्न सकेन, प्रधानमन्त्रीलाई डिफिकल्ट भयो, प्रधानमन्त्रीलाई अप्ठ्यारो भयो भनेदेखि उसले प्रधानमन्त्रीले चाहिँ नि हाउस विघटन गर्न सक्ने अवस्था यो चाहिँ नि उसमा थियो, 47 सालको संविधानमा थियो। त्यहाँ एउटा मात्रै प्रिकन्डिसन थियो। के प्रिकन्डिसन थियो भन्दाखेरि 6 महिनाभित्रमा अर्को चुनावको मिति तोक्ने। त्यस कारणले यो संविधान 47 सालको संविधान धेरै टेस्ट भयो। टेस्ट कसरी भयो भन्दाखेरि अहिलेकै प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारीको चाहिँ मुद्दा हुँदाखेरि, गिर्जाको मुद्दा हुँदाखेरि त्यति बेला यही संविधानलाई पनि, यही 47 सालको संविधानलाई अन्तर्गत पनि हाउस डिजोल्भ हुँदाखेरि मुद्दा परे। मुद्दामा धेरै फैसलाहरू छन् होइन, यी फैसलाहरू भइसकेका छन्। यी 4-5 वटा फैसलाहरू तपाईँले अहिले तपाईँ छन् सुन्नु।
ठिक छ, यसो गरौँ न, सुन तपाईँ
यसमा हुँदाखेरि सुन मेरो कुरा छन्। त्यति बेला मनमोहन अधिकारीको फैसलामा के भनेको छ भनेदेखि जति बेलासम्म पार्लियामेन्टमा अल्टरनेट हुन्छ त्यो अल्टरनेट हुन्जेलसम्म चाहिँ यो चाहिँ अर्को गभर्मेन्ट बन्न सक्ने अल्टरनेट हुनेसम्म चाहिँ हाउस डिजोल्भ हुँदैन भनेर 51 सालमै भन्यो मनमोहनको केसमा, गिर्जाको होइन। त्यसपछि त्यति बेला गृहमन्त्री भएको मान्छेलाई त्यो कुरो थाहा हुँदैन। त्यहाँदेखि यो संविधान बनाउने कोर्समा पनि उहाँ टोटल्ली एक्टिभली उहाँ समावेश हुनुहुन्छ। त्यस कारणले सारा कुरा थाहा भइकन पनि यो 76 धारा 76 को स्रोत के हो, किन यसरी राखियो, यसरी प्रधानमन्त्रीलाई संसद विघटन गर्दाखेरि पहिला एउटा मात्रै प्रिकन्डिसन थियो, 53 47को संविधानमा। तर अहिले चाहिँ यति धेरै प्रिकन्डिसन कति राखियो, यति धेरै अब्स्ट्याकल किन राखियो भन्ने कुरा अहिलेको प्रधानमन्त्रीलाई भलिभाँति थाहा छ। त्यति हुँदाहुँदै पनि उहाँले यसलाई चाहिँ मिसयुज गर्नुभयो, एउटा लर्डको आधारमा, सङ्ख्यको आधारमा भनेर यसरी चाहिँ संसद चाहिँ उहाँले विघटन गर्नुभएको हुनाले उहाँको नियत नै खराब छ। उहाँको नियत खराब भएको कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने केपी शर्मा ओलीले, अहिलेको प्रधानमन्त्रीले he not honest to the constitution, उहाँले संविधानको डिफेन्ड गरिरहनु भएको छैन। संविधान यो संसद विघटन गर्ने त एउटा गौण कुरा भनौँ, एकछिनको सानो कुरा भनौँ, त्योभन्दा ठुलो कुरा के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले संसदको मात्रै विश्वास गुमाउनु भएको छैन, सम्पूर्ण जनताकै विश्वास गुमाइसक्नुभयो। किन गुमाइसक्नुभयो भने जनताको नासो यो संविधानको उहाँले डिफेन्ड गरिरहनु भएको छैन। अहिलेको प्रधानमन्त्रीले यो संविधानको डिफेन्ड गरिरहनु भएको छैन, यो संविधानको रक्षा गरिरहनु भएको छैन। अहिलेको प्रधानमन्त्रीबाट यो संविधानको रक्षा हुन्छ भन्ने विश्वास उहाँले गुमाइसक्नुभयो। त्यस कारणले संविधान बमोजिम काम नगर्ने, संविधानको रक्षा नगर्ने, संविधानको पालना नगर्ने प्रधानमन्त्रीले चुनाव गराउन सक्छ भन्ने तपाईँ कसरी विश्वास गर्नुहुन्छ त? कसरी विश्वास गर्दैन? त्यस कारणले चुनाव गर्ने कुरामा पनि विश्वास छैन।
सुन्नु न, यो यस्तो सुन्नु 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 सुन्नु
त्यस कारणले यो धारा 76(7) मा प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिएको अधिकार भनेको के हो भने संविधान बमोजिमको अधिकार हो। त्यो संविधान बमोजिम त्यसको जुरिस्प्रुडेन्स, त्यसको विधिशास्त्र के भन्नुहुन्छ भने हामीले 53 सालको यो 47 सालको संविधानको जुन 53(4) को धारा, त्यसको अभ्यासमा त्यसको 20 25 26 वर्ष भयो, 26 वर्षको के अरे प्र्याक्टिसको आधारमा हाम्रो चाहिँ यो अभ्यास कस्तो हुन्छ भन्ने कुरो तपाईँको हाम्रो अगाडि छर्लङ्ग छ।
रुद्रजी, ठिक छ ठिक छ ठिक छ।
अहिलेको प्रधानमन्त्री त्यसमा भलिभाँति जानकार हुनुहुन्छ, उहाँकै आँखाअगाडि सबै छ, उहाँ एउटा प्रमुख कर्ता हुनुहुन्छ। त्यति हुँदा हुँदै पनि यो धारा 76(7) लाई उहाँले एउटा लहरको आधारमा प्रयोग गर्नुभयो, यसलाई चाहिँ नि मिसयुज गर्नुभयो।
अहिले हामी
त्यस कारणले उहाँले यो संविधानको चाहिँ रक्षा गर्न सक्नुहुन्न, उहाँले संविधान पालना गर्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि यो संविधान गरेको त अलग त यो चाहिँ हुँदै हो,
रुद्रजी अहिले हामी के गरौँ भने नि, यो बाँकी पोलिटिकल कुराहरू होइन, बाँकी संसदीय अभ्यासको कुराहरू त्यो पछि छलफल गरौँला कि। अहिले मेन चुरो चाहिँ के हुन्छ भन्दाखेरि नि, यो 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 कदम संवैधानिक हो कि असंवैधानिक हो भनेर हेर्नको लागि चाहिँ संविधानै पल्टाएर हामीले व्याख्या गर्नुपर्छ।
त्यो त भनिहालेँ तपाईँलाई।
त्यस कारण यो सुन्नुहोस् म भन्छु, यो संविधानले दुई तिनवटा व्यवस्था गरेको छ कि।
हो
एउटा संविधानको धारा तपाईँले 85 हेर्नुभयो भने पनि के भन्छ भने नि, प्रतिनिधि सभाको कार्यकाल भन्छ कि त्यहाँनिर।
हो
त्यसले के भन्छ भने यो संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ भनेर भनेको छ। यो धाराले पनि के परिकल्पना गरेको छ भने संविधान सभा चाहिँ विघटन हुन्छ है, 5 वर्षभन्दा अगाडि पनि विघटन हुन सक्छ भनेर यो धारा 85ले पनि एउटा परिकल्पना गरेको अवस्था छ होइन।
होइन
सँगसँगै धारा 76(7) पनि के परिकल्पना गरेको छ भने यदि चुनाव भयो, चुनाव भइसकेपछि प्रधानमन्त्री नियुक्ति हुन सकेन भने फेरि के हुन सक्छ भने संविधान विघटन गर्न सक्छ भन्ने त्यहाँ पनि धारा 76(7) त्यो परिकल्पना गरेको छ। अब प्रधानमन्त्री पनि के भनिरहनु भएको छ भने म त धारा 1 बमोजिमको प्रधानमन्त्री हो, चुनाव भयो, मैले मेरो पार्टीले बहुमत ल्यायो, मलाई संसदीय दलमा नियुक्ति गरियो, प्रतिनिधि सभाले मलाई प्रधानमन्त्री बनायो के भनिसकेपछि मैले त त्यो तपाईँले भनेको जुन धारा छ नि 2 3 4 5 को जुन धारा तपाईँले उल्लेख गरिरहनु भएको छ नि 76 को उपधारा 2 3 4 5 हो, त्यो धारामा त प्रयोगै मैले गर्नु पर्दैन, किन प्रयोग गर्नु पर्यो भन्ने उहाँको लजिक छ कि।
होइन, उसले उहाँले
त्यस कारण मैले तपाईँलाई भन्न खोजेँ नि, अब उहाँको लजिक यसो हेर्दाखेरि ठिक पनि छ कि कुरा, किन ठिक छ, किन ठिक छ सुन्नु न, किन ठिक छ म तपाईँलाई बताउँछु किन ठिक छ भने उहाँ धारा 1 बमोजिम प्रधानमन्त्री नियुक्ति हुनुभएको छ हो, 1 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सकेन भने मात्रै धारा 2 एक्टिभ हुन्छ, उपधारा 2 एक्टिभ हुन्छ, उपधारा 2 बमोजिमको पनि प्रक्रिया पुगेन भने उपधारा 3 एक्टिभ हुने हो, 3 बमोजिम पनि भएन भने 4 हुने हो, त्यो हो नि त संवैधानिक व्यवस्था त।
कसरी ठिक छ? छैन, 16 जना गलत छ, 100% गलत छ। त्यो के उहाँले उहाँ
त्यस कारण तपाईँहरू, मैले भन्न खोजेँ नि, तपाईँहरूको भनाइ चाहिँ के छ भने प्रधानमन्त्री तपाईँहरूले के सम्झिरहनु भएको छ भने प्रधानमन्त्री यो देशको प्रधानमन्त्री सुन्नु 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 होइन होइन सुन्नु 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 यही कुरा गरेको छु मैले, तपाईँले यहाँ भनेकै छ नि त सर, 76(1) 76(1) को व्याख्या त त्यही हो, राष्ट्रपतिले प्रतिनिधि सभा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ, निजको अध्यक्षतामा मन्त्रीपरिषद गठन हुनेछ।
सम्झाएन, यहाँ हेरेको, यहाँ हेर्नुहोस् न, यहाँ हेरेर भन्नुहोस् न, किन सम्झिनु पर्यो?
अहिलेको केपी शर्मा ओली जो प्रधानमन्त्री भइराख्नु भएको छ उहाँ त 76(1 बमोजिमको त हो नि त, 1 बमोजिम हुन नसकेर 2, 2 बमोजिम हुन नसकेर 3, 3 बमोजिम हुन नसकेर 4 बमोजिम भएको त होइन नि त उहाँ त।
हो,
यो this is the fact, फ्याक्टलाई हामी तपाईँ पनि लयर म पनि लयर, फ्याक्टलाई हामी टुरिस्ट नगरौँ होइन।
होइन होइन, that is correct.
त्यस कारण मैले तपाईँलाई के भन्न खोजेको भने, मैले भन्दा पनि केपी शर्मा ओलीको कुरा गरौँ न होइन, उहाँ चाहिँ केमा अडिग रहनु भएको छ भने म 1 बमोजिमको प्रधानमन्त्री भएको कारणले गर्दाखेरि म 2 3 4 5 6 सम्म मैले प्रयोगै गर्नु पर्दैन, त्यस कारणले एकैचोटि जम्प गरेर 7मा जान पाउँछ भन्ने उहाँको एउटा तर्क छ कि। अब यो तर्क ठिक बेठिक के हो सुन्नु सुन्नु, यो तर्क भोलि अदालतमा पनि विचार दिन्छ, त्यो अदालतमा हाम्रा संवैधानिक इजलास छ होइन, त्यहाँका न्यायाधीशहरूले यसलाई छलफल गर्न त्यहाँ पनि दोहोरो बहस हुन्छ, त्यो आफ्नो पाटो भयो कि।
यहाँ सुन्नुहोस्,
अब यतापट्टि चाहिँ हामीले छलफल गर्न खोजेको के हो भने नि यसको व्याख्या होइन, तपाईँले पनि त्यही भनिरहनु भएको छ, कि 7 प्रयोग गर्नुभन्दा अगाडि 5 प्रयोग हुनु पर्यो, 6 प्रयोग हुनु पर्यो हो। अब 5 6 तपाईँको जुन लजिक छ नि, त्यो लजिकै कुरा गरौँ न, तर्क पनि कुरा गरौँ, अथवा तपाईँले देखाएको जुन आधार छ नि, त्यो आधार तपाईँले इस्टाब्लिस गर्नको लागि त एक बमोजिमको प्रधानमन्त्री होइन भन्नु पऱ्यो नि त, अनि पो त्यो आउँछ त।
किन भन्नु
न त तपाईँले एकैचोटि, किनभने संविधानमा त त्यही लेखाएको छ नि त, जे छ त्यही अनुसार व्याख्या हुन्छ संविधानको त। कि तपाईँले के भन्नु पऱ्यो भने यो केपी शर्मा ओली एक बमोजिमको प्रधानमन्त्री होइन भन्नु पऱ्यो नम्बर 1, अथवा यसको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ, त्यहाँ लेखिएको छ साथमा पनि विश्वासको मत जब प्रधानमन्त्री उप संसदमा बहुमत छैन अथवा विश्वासको मत छैन भने आयो भने उहाँले भाग्न पाउनुहुन्न होइन। तपाईँले अघि एक्जाम्पल पनि दिनुभयो मनमोहन अधिकारीको पनि, उहाँको पनि त्यही केस थियो, सर्वोच्चले व्याख्या गरिदियो होइन।
होइन, त्यति पर्दैन। पहिला चाहिँ
अब गिरिजाको हकमा पनि त्यतिखेर पनि उहाँले विघटन गरेकोलाई सदर गर्यो, मनमोहन हकमा चाहिँ उहाँले गरेकोलाई बदर गर्यो, किनभने उहाँको विरुद्धमा अविश्वासको प्रस्ताव आइसकेको थियो भनेर पनि भनिदियो कि।
होइन, त्यही पर्ने पहिलाको र अहिलेको व्याख्या हेर्नुहोस् न। पहिलाको त प्लेन एन्ड सिम्पल प्रधानमन्त्रीलाई स्वतः अधिकार थियो पहिला, त्यति हुँदाहुँदै पनि सर्वोच्चले व्याख्या गरेर के भने अल्टरनेट गभर्मेन्ट हुन्जेल चाहिँ पाउँदैन भन्यो भन्ने।
ठिक छ, त्यो एउटा होइन त्यो एउटा संसद त्यसमा दुइटै सुन्नु न, ठिक छ, त्यसमा दुइटै सुन्नु, त्यसमा दुइटै प्र्याक्टिस छ होइन।
अहिले त यति धेरै अब्सटेकलहरू छ
गिरिजाले गरेकोमा सदर गरिदिएछ, मनमोहनले गरेकोमा बदर गरिदिएछ कि
होइन। दुईवटा प्र्याक्टिस छैन, प्र्याक्टिस एउटा मात्रै हो। त्यो एउटा मात्रै प्र्याक्टिस, एउटा मात्रै व्याख्या के हो भन्दाखेरि अल्टरनेट गभर्मेन्ट बन्छ भनेदेखि होइन, प्रधानमन्त्रीले हाउसमा चाहिँ मेजोरिटी कमान्ड गर्छ भने गभर्मेन्ट बनाउनु दियो, डिजोल्युसन हुन नजाऊ, त्यही हो अहिलेको होल जुरिस्प्रुडेन्स।
होइन। व्याख्याको कुरा गरेँ मैले कि त्यतिखेर।
यो 47 त्यही कुरालाई यसमा राखियो, त्यही कुरा राखियो।
अब सुन्नुहोस् है, म तपाईँलाई अब सुन्नुहोस्, अब 76 85 बाहेक अब अर्को पनि हामी व्याख्या गरौँ, संविधानको धारा 2 पनि छ।
सुन्नु, तपाईँको अहिले यत्रो तपाईँको कुरालाई मैले जवाब दिनु पर्ने अहिले भनेको, तपाईँले सुन्नु न, तपाईँले भनेको
अब सुन्नुहोस् है, संविधान होइन, म तपाईँलाई क्वेसन सोध्छु अनि जवाब दिनँ, मैले तपाईँलाई क्वेसनै सोधिरहेको छु। जस्तो प्रधानमन्त्रीले के भनिरहनु भएको छ भने म यो संविधान अन्तर्गत, उहाँको भनाइ पनि त हामीले छलफल गर्नु पर्यो नि त तपाईँले, त्यसैले उहाँले के भनिरहनु भएको छ भने ठिक छ, म बहुमत प्राप्त पार्टीको संसदीय दलबाट म प्रधानमन्त्री भएको कुरा उहाँले विवाद गर्नुभएको छैन। उहाँले एउटै मात्रै के आरोप लाउनु भएको छ भने यो संविधान बमोजिम मलाई मेरो पार्टीले काम गर्न दिएन होइन। जब पार्टीले काम गर्न दिएन भने, किनभने संविधानको धारा 1 र धारा 2 तपाईँले पढिहाल्नु भएको छ होइन, यो देशको मूल कानुन हो। दुईले सार्वभौम सत्ता कहाँ निहित छ? जनतामा निहित छ। राजकीय सत्ता कहाँ छ? जनतामै छ। सार्वभौम सत्ता सम्पन्न हो नि त जनता त होइन।
तपाईँले धेरै प्रश्न राख्नुभयो, बोल्न त दिनु भएन।
अब सुन्नुहोस् है, सुन्नु होइन, म तपाईँलाई बोल्दैछु कि मैले यिनीहरू तपाईँले क्लियर गर्नुहोस् न भन्न खोजेको, प्रश्न राख्यो भने तपाईँलाई मैले सोधेको कुरा पनि क्लियर हुन्छ नि त। मैले तपाईँलाई के भन्न खोजेको भने उहाँले संसद विघटन गरेर कहाँ जानुभएको छ? जनतामै जानुभएको छ नि त। फेरि
संविधान बमोजिम जानु, संविधान जनतामा जानु भएको छैन उहाँ, जनतामा जानु भएको छैन उहाँ, जनतामा जानु भएको छैन उहाँ, जनतामा जानु भएको छैन, जनतामा जाने नाममा फ्रड गरिरहनु भएको छ।
त्योभन्दा बाहेक त जानुभएको छैन उहाँ। चुनाव भनेको त जनतैकै हो त, सार्वभौम सत्ता सम्पन्न त जनतै हो नि त। कसरी फ्रड भन्न मिल्छ तपाईँले?
किनभने उहाँले संविधान पालनै गर्नु भएको छैन, कसरी जनतामा जानुहुन्छ?
कसरी उहाँले त चुनाव गर्छु भन्नुभएको छ त, सार्वभौम सत्ता सम्पन्न त जनता हो त।
गर्छु भन्ने नाममा त्यो जालसाजी हो, संविधानप्रतिको जालसाजी हो।
कसरी कसरी बताउनु सर, कसरी?
संविधान बमोजिम चाहिँ चुनावमा जाने मान्छेले संविधान बमोजिम जान्छ नि त। संविधानको पालनै नगर्ने मान्छे संविधानको रक्षै गर्न नगर्ने कसरी चुनावमा जान्छ? पहिला संविधान म पालना गर्दैछु, संविधानको रक्षा गर्छु भन्ने कुरा इस्टाब्लिस हुनुहोस्, त्यसपछि चुनावको कुरा आउँछ। संविधानै नमान्ने मान्छे, संविधानको पालनै नगर्ने मान्छेले कसरी चुनाव गराउँछ? त्यो कल्पना बन्दादेखि बाहिरको कुरा हो।
होइन सुन्नुहोस् न,
सुन्नुहोस्, तपाईँको प्रश्नको जवाब दिउँ पहिला।
भन्नुहोस् न।
तपाईँले अघि भन्नुभयो होइन, अब तपाईँले उहाँले 76(1) बमोजिमको 76(1) बमोजिमको क्षमा प्रधानमन्त्री भन्नुभयो होइन,
होइन म तपाईँलाई तपाईँले जुन अनि त्यतापट्टि हामीले छलफल गरिसक्यौँ। तपाईँको भनाइ के हो भने यो यदि प्रधानमन्त्रीले संसदमै जानुपर्छ भन्ने तपाईँको भनाइ छ होइन?
होइन तपाईँले अघि अर्को कुरा के भन्नुभयो भने उहाँको पार्टीले होइन, अनि तपाईँ जवाफ दिनु, म जवाफ दिनँ, पैसा मैले दिइसक्नु भयो नि होइन।
होइन, तपाईँको भनाइ संसदमै जानु, तपाईँले होइन सुन्नु न, तपाईँ ल तपाईँ भन्नु नि त,
तपाईँले धेरै क्वेसन दिइसक्नुभयो, तपाईँको उत्तर त मैले दिनु पऱ्यो नि त।
ल ल भन्नु ल।
तपाईँले एउटा कुरा के भन्नुभयो भन्दाखेरि पार्टीले काम गर्न दिएन मलाई, उहाँलाई पार्टीले प्रधानमन्त्रीले भन्नुभयो पार्टीले काम गर्न नगएको थियो भने त केन्द्रीय कमिटी भङ्ग गर्नुहुन्थ्यो होला नि त, किन संसद भङ्ग गर्नुभयो?
मैले भने प्रधानमन्त्रीले भनेको कुरा
संसदमा त उहाँलाई डिस्टर्ब गरेको थिएन, संसदमा एउटा पनि उहाँको बिल असफल भएको छैन, संसदमा उहाँलाई सहयोग नै भइरहेछ। संसदमा अहिले उहाँलाई चाहिँ पार्टीले काम गर्न दिएन भनेदेखि पार्टीको रिस संसदमा, संसद तपाईँ हामीको नासो होइन, हामीले भोट दिएर बनाएको संसद होइन, एउटा पार्लियामेन्ट प्र्याक्टिस हुन त अब कम्युनिस्ट पार्टीको
संसदले काम गरेन कि सांसदले काम गरेन भने गरेन।
कसरी गरेन? संसदमा एउटा पनि बिल असफल भएको छ, कहीँ उहाँलाई असफल भएको छ? संसद एकदम स्मुथली फङ्सन गरिरहेको थियो। पार्टीले काम गर्न नदिएको थियो भनेदेखि त उहाँ केन्द्रीय कमिटी गर्नुहुन्थ्यो होला, त्यो अलग कुरा भयो।
होइन, पार्टी भनेकै सांसद त हो नि, सांसदहरू त पार्टी हो नि।
त्यस कारणले अर्को कुरा तपाईँले अघि 76(1) को कुरा गर्नुभयो, हो उहाँ 76(1) बमोजिमको प्रधानमन्त्री हो, मैले त्यसमा डिबेट गरिनँ, माने होइन। धारा 85 को कुरा गर्नुभयो तपाईँले, धारा 85मा क्याटेगोरी
हामी यदि अब अन्तिम समयमा छौँ है। अब
धारा 85मा क्याटेगोरिकल्ली संसदको आयु 5 वर्ष भनेको छ होइन। तर संविधान विघटन गर्ने एउटा उल्लेखसम्म गरेको कहाँ छ भन्दाखेरि त्यही दुईवटा 85 र 76(7) मा हो होइन। तर प्रधानमन्त्रीले तपाईँले अघि भनेअनुसार म 76(1) बमोजिमको प्रधानमन्त्री हो, मैले 2 3 4 5 जानुपर्छ, एकचोटि 7 जम्प गर्नु होइन, प्रधानमन्त्रीले त्यति भन्ने हो भने उहाँले संसद विघटन गर्दाखेरि 76(7) किन टेक्नुभयो?
मैले भनेन, प्रधानमन्त्रीले भनेकै हो।
76(7) टेक्नुभयो त 76(7) नै हेर्नु पऱ्यो नि त।
उहाँले 76(7) बमोजिम संसद विघटन गर्नुभएको छ भने त 76(7) नै पढ्नु पऱ्यो नि त, दुईपल्ट भएन नि, तिनपल्ट भएन नि त, होइन?
त्यो तपाईँले अघि पढिसक्नुभयो नि त सर।
76(7) इन्भोक कहिले हुन्छ भन्दाखेरि जब 76(5) को कोर्स पुरा हुन्छ, बुझ्नुभयो नि कुरा? जब 76(5) को कोर्स पुरा हुन्छ
त्यो कोर्स पुरा गर्नै परेन अरे के उहाँलाई भने, एक बहुमत भएको मान्छेले किन पाँचमा जानु पर्यो भने?
किन परेन? होइन, संविधान उहाँले भनेर मिल्छ, उहाँले भनेर हुन्छ, संविधानले भन्नु पर्ने।
संविधानमा त्यही लेखेको छ त।
संविधान पढ्नुहोस् न, उपधारा 5 बमोजिम
अब एक बहुमत प्रधानमन्त्री भइसकेपछि किन पाँचमा जम्प गर्नु पर्यो भने के?
किन नपरेन? 76(7) त पर्यो नि, 76(7) बमोजिम
उहाँले सुन्नु न, तपाईँले भनेको पाँचमा जानलाई त अविश्वास प्रस्ताव आउनु पर्यो नि त।
कसरी पर्यो? 76(7) त उहाँले इन्भोक गर्नुभयो नि त। 7 जब जुन धारा उहाँले इन्भोल्भ गर्नुभयो प्रधानमन्त्रीले, त्यो धारा त उहाँले हेर्नु परेन, पढ्नु परेन। 76(7) के लेखेको छ फेरि पढ्नुहोस् न। 76(7) के लेखेको छ भनेदेखि 76(5) को कोर्स पुरा भएपछि बल्ल 76(7) मा जान सक्छ।
त्यो त हामीले अघि पढिसक्यौँ त सर।
76(5) मा पुरा हुनको लागि तपाईँको के हुन्छ भने 76(4) को र 2 को कुरा त्यसमा उल्लेख गरेको छ। त्यस कारणले होल यसको जुरिस्प्रुडेन्स यसलाई समष्टिक रूपमा 76(7) नपढिकन र 43 यो 53 सालको यो 47 सालको संविधानदेखिको अहिलेसम्मको र संविधान यो सर्वसर्वले गरेको फैसलाहरूको जुरिस्प्रुडेन्स तपाईँले नबुझिकन 76(7) को व्याख्या हुँदैन। प्रधानमन्त्रीले मात्रै संविधान पढ्ने, उहाँले मात्रै बुझ्ने, पढ्न हामीलाई पनि आउँछ नि। त्यस कारणले उहाँले संविधानको, उहाँलाई म यो अहिले तपाईँको मेरोबाट प्रधानमन्त्रीलाई मेरो के आरोप छ भन्नुहुन्छ भने उहाँले संविधानको यो विघटन गरेर त ठुलो वर्णन गरि नै सक्नुभयो होइन, उहाँलाई संविधानमा त्यो कुनै अधिकारै छैन। तर उहाँलाई अर्को चाहिँ नि उहाँ कसरी चाहिँ नि डिस्क्रेडिट भइरहनु भएको छ, उहाँलाई अर्को घाटा के भइरहेको छ भन्नुहुन्छ भने उहाँले संविधान पालना गर्नुभएको छैन, उहाँबाट संविधानको रक्षा हुँदैन, उहाँबाट चुनाव हुँदैन भन्ने कुरा अब इस्टाब्लिस भइरहेको छ।
होइन, चुनाव हुँदैन त अहिले नभनिहाल्नु, चुनाव हुँदैन चाहिँ नभन्नु न अहिले।
बरु के हुन्छ भने बरु फेरि होइन, उहाँ संविधान पालना नगर्ने मान्छेले कसरी चुनाव गर्छ? पहिला त संविधान बमोजिम चुनाव हुने होला नि, संविधान बमोजिम चुनाव हुने हो, संविधान बमोजिम संसद विघटन हुने हो। जुन मान्छेले संविधानको पालना गर्दैन, संविधानको रक्षा गर्दैन, त्यसले कसरी संविधान विघटन गर्छ?
होइन, सुन्नु सुन्नु सुन्नु, तपाईँ जस्तो एउटा कानुनविदले उसले चुनाव अहिले त्यति हाइपोथेटिकल कुरा नगरौँ न, गरेन भने हामी त्यतापट्टि जाउँला नि त।
हजुर, कसरी हाइब्रिड हुन्छ? सुन्नु न, जसले संविधानको पालना गर्दैन, जसले संविधान फलो गर्दैन, त्यसले कसरी चुनाव गर्छ?
होइन, गरेन भने जुन दिन उसले उहाँले एउटा टाइम सुन्नु सुन्नु न, टाइम लाइन सुन्नु न, टाइम लाइन उहाँले एउटा सुन्नु सुन्नु उहाँले एउटा टाइम लाइन दिनुभएको छ।
नगरेछ सिद्धिको नि, नगरेछ सिद्धिको नि। त्यस कारणले गर्दाखेरि बरु प्रधानमन्त्रीलाई के हुन्छ भने प्रधानमन्त्री अहिले चाहिँ हाउस चाहिँ रिस्टोर गर्न लाग्नुहोस्, उहाँ फेरि प्रधानमन्त्री हुन सक्नुहुन्छ।
त्यो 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 चुनाव कुरा चाहिँ पोलिटिकल कुरा भयो होइन। अब त्यो गरेन, तपाईँले अहिले नै मैले गर्छै गर्दैन भनेर हामीले कसरी प्रेडिक्ट गर्न सक्छौँ त यार?
कसरी पोलिटिकल हुन्छ? कसरी होइन, जो मान्छेले संविधानै पालना गरेको छैन त्यसले कसरी चुनाव गर्छ?
होइन, संविधान पालना छ कि छैन भन्ने कुरामा विवाद भइरहेछ होइन, जस्तो तपाईँको कुरा आइरहेछ, कोर्टमा पनि त्यो चिज गइरहेछ।
होइन, विवादै छैन नि, प्रष्टै छ नि, यो कुरा प्रष्टै छ नि यहाँ।
कोर्टले सुन्नु न, त्यो कोर्टले अहिले डिसिजन एउटा दिइहाल्छ होइन। तपाईँको आफ्नो ओपिनियन उहाँले संविधान पालना गरेन भन्ने, तपाईँको एउटा आफ्नो ओपिनियन आज संविधानविद के हो भने उहाँले संविधान पालना गर्नुभएको छैन भन्ने कुरा हामीले यसरी बुझ्नु पऱ्यो, यसलाई भन्नु पऱ्यो।
कोर्टले दिएला, कोर्टले दिएला, होइन, त्यो त इस्टाब्लिस भयो नि, इस्टाब्लिस फ्याक्ट हो नि, त्यो त इस्टाब्लिस फ्याक्ट हो नि।
धन्यवाद रुद्रजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँले आफ्नो महत्त्वपूर्ण विचारहरू यहाँ सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले आज केपी शर्मा ओली प्रधानमन्त्रीज्यूबाट संविधान विघटन गरेको ठिक छ कि बेठिक छ भन्ने विषयमा कानुनविद संविधानविदसँग हामीले एउटा व्यापक छलफल गऱ्यौँ र यो ठिक र बेठिक भन्ने कुरा एउटा बाहिर पोलिटिकल बहसमा एउटा छलफल हुँदैछ र अर्को यो फेरि जुडिसियरी हाम्रो न्यायालयमा सर्वोच्च अदालतमा पनि यो सबजुडिस विषय छ, त्यहाँबाट पनि एउटा निकास आइहाल्छ। र अहिले बाटोमा पनि हामीले के देखिरहेको छौँ भने अपोजिसन पार्टीहरूले पनि यसको व्यापक विरोध गरिरहेको अवस्था छ। अब आगामी दिनमा यो ठिक बेठिक के हुन्छ र कसरी यो राजनीति अगाडि बढ्छ, यो विषयमा हामी छलफल गर्नेछौँ। धन्यवाद।